देवी देवतालाई खुसी पार्ने बहानामा धेरै मठ मन्दिर तथा धार्मिक स्थलमा बलि चढाउने प्रचलन छ। तर इलामको एउटा गाउँमा ईश्वरलाई खुसी बनाउन बलि दिने त के कुनै पनि हिंसात्मक गतिविधि बन्देश छ। त्यति मात्र होइन, यहाँ मासु र मदिरा सेवन प्रतिबन्धित छ। लिम्बू समुदाय बाहुल्यता रहेको माङ्सेबुङमा शाकाहारी भोजन मात्रै चल्छ। चुरोट, बिडी, खैनी र मदिरा पूर्ण रूपमा निषेध छ। यो सरकारले बनाएको कानुन भने होइन, स्थानीय आफैले यसको पालना गरिरहेका छन्। कसैले बाहिर गएर खायो भने उनीहरूले नै जानुन्, तर गाउँमा भने चल्दैनन्। स्थानीय अग्रज केहेर सिंह योङहाङले बताए। उनका अनुसार यहाँका होटल तथा रेस्टुरेन्टमा समेत मासु पाक्दैन र मदिरा बिक्रीका लागि राखिँदैन। माङ्सेबुङ गाउँपालिकाको 3 र 5 नम्बर वडामा पर्ने सो गाउँका मानिसले बाहिर जाँदा समेत निषेधित वस्तु सेवन नगर्ने गरेको स्थानीयको दाबी छ। करिब 1500 परिवार बसोबास गर्ने सो क्षेत्रका उनीहरूले कहिले पनि मदिरा र मासु सेवन गर्दैनन्। त्यहाँका मानिसले किराँत धर्म मान्छन्। सो धर्म मानेपछि हत्या, हिंसा र फटाई गर्न नहुने मान्यताले मासु र मदिरा निषेध गरिएको स्थानीयको भनाइ छ। गाउँ प्रवेश गर्ने प्रवेशद्वारमै बोर्डमै यसबारे जानकारी गराइएको छ। सो गाउँलाई 2072 सालमा शाकाहारी गाउँ घोषणा गरिएको स्थानीय अग्रज योङहाङले बताए। उनका अनुसार गाउँमा खाना नहुने र बाहिर गएर समेत सो क्षेत्रका स्थानीयले निषेधित वस्तु सेवन नगर्ने उनको जिकिर छ। किराँत लिम्बू भाषाअनुसार माङ भनेको देवता र सेबुङ भनेको छानेको ठाउँ अर्थात् देवताले छानेको ठाउँ भनेर विश्वास गर्ने गरिन्छ। किराँत धर्म मान्ने समुदाय पछिल्लो समय बढ्दै गएको स्थानीयको भनाइ छ। उक्त धर्म मान्नेहरूको घरैपछि 3वटा बाँसको लिङ्गोमा रातो र सेतो ध्वजा राख्छन्, साथै सूर्य अङ्कित ध्वजा समेत राखिएको छ। माङ्सेबुङ गाउँपालिकामा रहेको लारुम्बा गाउँको चिनारीकै रूपमा यसलाई लिइन्छ। लारुम्बा गाउँ किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको कर्मथलो हो। सोही धर्म अनुसरण गर्नेहरूको बसोबास रहेका कारण सो क्षेत्रमा हानिकारक वस्तु निषेध गरिएको हो। धर्मगुरु लिङ्देनका सबै अनुयायी शाकाहारी छन्। अनुयायीहरूले माछा मासु मात्र होइन, मदिरा र सुर्ती चुरोट पनि सेवन गर्नु हुँदैन भन्ने मान्यता राख्छन्। मदिरा सेवन नहुने भएकोले हल्ला र झगडा पनि खासै नहुने स्थानीयको भनाइ छ। साथै गाउँमा जथाभावी फोहोर गर्न पाइँदैन, सुँगुर, बङ्गुर र कुखुरा पाल्न पनि पाइँदैन। गाउँमा किराँत धर्मगुरुबाट आशीर्वाद लिन स्वदेशी तथा विदेशी उच्च पदस्थ व्यक्तिहरूको समेत आगमन भइरहने वडा नम्बर 3 का अध्यक्ष लछुमान राईले बताएका छन्।